जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
ॐ श्यामाकारं सलिलशयनं स्वर्णनाभं सुरेशं सत्यशान्तिपदैतिनुतं मुक्तिक्षेत्राभिरामं नानारूपं मणिकमुकुटं गण्डके निरकान्तं शालग्रामं जगदभयदां नौमि कृष्णादिवासम्। राधां कृष्णस्वरूपां वै कृष्णं राधास्वरूपिणं कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजेत्। परात्पर परब्रह्म परमात्मा स्वरूपकं त्वं वन्दे भगवद्रूपं शालग्रामाय मङ्गलम्। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कधर्मपरिवरधनज्योतिरूपं श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। सर्वान्तर्यामी घटघट निवासी गोलोकाधिपति नित्य निकुञ्ज बिहारी राधा सर्वेश्वर युगल सरकार महाप्रभुका देदिव्यमान द्वय युगल चरणारविन्दमा यस पाञ्च भौतिक देहलाई आहुति दिँदै परम पूज्यपाद सद्गुरुदेव भगवानका युगल चरणारविन्दमा दण्डवत नमन प्रणाम। हरेक दिन झै आज पनि श्रद्धेय भक्त सज्जन महानुभावहरू टिभी टुडे टेलिभिजनको स्टुडियोबाट कार्यक्रम जगद्गुरु सन्देश ल्याएर हजुरहरूको समक्षमा उपस्थित भइसकेका छौँ। उपस्थित हुनुहुने तमाम धर्मानुरागी समस्त भगवत भक्तहरूमा एकमुष्ट राधेश्याम। हजुरहरूले धेरै समय अघिदेखि यो टिभी टुडे टेलिभिजनको स्टुडियोबाट हरेकौं प्रवचनहरू आएका छन्। सज्जन बन्धुहरू, पूज्यपाद जगद्गुरु महाराजले कुनै समयमा पदयात्राको बारेमा भनिस्यो, त्यस्तै गरी शालग्राम तुलसी महात्म्यको प्रवचन दिस्यो, त्यसै गरी भागवतका कथाहरू, राष्ट्रभक्तिका उद्गारहरू इत्यादि धेरै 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 कथा प्रवचन सुनाउँदै आउनुभएको छ सज्जन बन्धुहरू। त्यसमा पनि म हजुरहरूको अगाडि अब आउँदै गरेको यो 80 सालको चैत्र महिनाको 27 गते सुरुवात हुन आँटेको कुम्भ मेलाको बारेमा भन्न गइरहेको छु। हजुरहरू सबलाई यथावत रूपमा थाहा छँदैछ यो कुम्भ मेला कस्तो छ भनेर सबैले बुझ्नुभएको छ। कसरी जगद्गुरु महाराजले यस कुम्भ मेलालाई उत्पत्ति गरिसियो भन्ने हजुरले सुन्नुभएको छ। एकछिन आफ्नो मनलाई चञ्चल नगरिकन सुन्नुहोस्। आखिरीमा हामीहरूले यो संसारमा जन्मिँदा के ल्याएका थियौँ र के ल्यायौ जब आउँदा जगतमा चिप्ला किरा झै थियो, झुटो देह यो भनेर नबुझे तेरो र मेरो गर्यो, यसलाई कसले बचाउन सक्यो, कुन चाहिँ राजा बच्यो, बस्नु है भगवानको भर परे यो देह जसले रच्यो। आखिरमा सज्जन बन्धुहरू, हामीहरूले जन्मिँदा केही ल्याएर आएका थिएनौँ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेको छ। हजुरले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल प्राप्त गर्नुहुन्छ। मुक्ति पाउने हो कि बन्धनमा पर्ने हो, फलको प्रभावले गर्छ। कलौ केशव कीर्तनाथ भनिएको छ। यो सबै बन्धनबाट मुक्ति पाउनको लागि कलियुगमा भगवान श्याम सुन्दरको कीर्तन गर्नुहोस्, भजन गर्नुहोस्, उहाँका कथा प्रवचन सुन्नुहोस्, उहाँका सुमधुर कथाहरूमा आफ्नो तन मन ध्यान दिएर चित्त दिएर उहाँका प्रवचनहरू, उहाँका कथाहरूमा आफ्नो मनलाई समर्पित गर्नुहोस् सज्जन बन्धुहरू। त्यसै गरी म भन्दै थिएँ कुम्भ मेला कसरी सुरु भयो भन्ने विषयमा।
जब पूज्य जगद्गुरु महाराजले यो चतराको धरतीमा गोपाल महायज्ञ लगाइस्यो 55 सालमा, त्यस समयदेखि पछि 59 सालमा नेपालमा पहिलो पटक पाँचौं कुम्भको रूपमा पूज्य जगद्गुरु महाराजले स्थापित गरिस्यो। त्यो कुम्भको उद्घाटन गर्नको लागि शिवपुरी धाम निवासी गोलोकधामवासी श्रद्धेय ब्रह्मलीन गायत्री स्वरूप महाराजजीले पूज्य जगद्गुरु महाराजलाई चाँदीको छत्र ओढाएर त्यस 59 सालको कुम्भ मेलाको उद्घाटन गर्नुभएको थियो। त्यसै गरी 63-64 सालमा कुम्भ मेला भयो। यस कुम्भ मेलामा शङ्कराचार्य, निम्बार्काचार्य, माधवाचार्य, वल्लभाचार्य, तमाम राष्ट्रगुरु जगद्गुरुहरू नेपालका सरकारमा आबद्ध हुनुभएका प्रतिनिधिहरू गरेर 63-64 सालको कुम्भ मेलाको समुद्घाटन भएको थियो सज्जन बन्धुहरू। त्यसै गरी 70-71 सालमा कृष्णहरि बास्कोटा सरको प्रमुख नेतृत्वमा नेपाल सरकारले पठाएको प्रमुख नेतृत्वमा यस चतराधाममा कुम्भ मेला सजावट, चतराधामलाई बेहुली जसरी सजावट गरेर कुम्भ मेलाको तयारी गरिएको थियो र त्यस कुम्भ मेलामा राजा महाराजा ज्ञानेन्द्र शाहदेव पनि आउनुभएको थियो र त्यस्तै पूर्व राष्ट्रपति रामवरण यादव, स्वर्गवासी श्री सुशील कोइराला प्रधानमन्त्री काल हुँदाखेरि उहाँले आएर त्यस 70-71 सालको कुम्भ मेलाको समुद्घाटन गर्नुभएको थियो सज्जन बन्धुहरू। त्यसै गरी 75-76 सालमा प्रदेश सरकारद्वारा यस कुम्भको समुद्घाटन भएको थियो। त्यस्तै गरी अब आउँदै गरेको यो 80-81 सालको कुम्भ मेला पनि हजुरहरू सबैजना आएर यस कुम्भ मेलालाई भव्य र सभ्य बनाउनुपर्छ सज्जन बन्धुहरू। पूज्य जगद्गुरु महाराजले आफ्ना देशका, आफ्ना धरतीका मानवहरू, आफ्ना देशका मानवहरू किन अन्य राष्ट्रमा गएर समय खर्चिने, किन अन्य देशमा गएर आफ्ना तन मन धनै समर्पित गर्ने, त्यसो नगरेर आफ्नै राष्ट्रमा तन मन धन सबै थोक समर्पित होस्, राष्ट्रको उज्जवल होस्, आफ्नो राष्ट्रको सर्वस्व होस् भनेर आज पूज्य जगद्गुरु महाराजले नेपालमा पाँचौं कुम्भ मेलाको रूपमा स्थापित गरिस्यो। यस कुम्भ मेलालाई रोक्नका लागि धेरै विद्वानहरूले प्रयास गर्नुभएको थियो सज्जन बन्धुहरू। आए रोक्न भनेर पण्डित बनी केही घमण्डीहरू, आए रोक्न भनेर पण्डित बनी केही घमण्डीहरू, भन्छन् भारत नै रिसाउँछ लहे कुम्भै नगर्नुहोस् बरु, भन्छन् भारत नै रिसाउँछ लहे कुम्भै नगर्नुहोस् बरु। नेपालका गण्यमान्य साधु सन्त महाराज योगीराजहरू आएर पनि हजुर यो कुम्भ मेला नगर्नुहोस्, यो कुम्भ मेला हजुरले गर्नुभयो भने भारत सरकार रिसाउँछ, नगर्नुहोस् नगर्नुहोस् भने तापनि पूज्य जगद्गुरु महाराजले आफ्नो राष्ट्रलाई केही होस्, आफ्नो देशलाई केही होस् भनेर नेपालमा पाँचौं कुम्भको रूपमा स्थापित गर्नुभयो। यसको कथा भागवत इत्यादि पुराणहरू पद्म पुराणमा पाइन्छ, सुन्नुहोस्। त्यस विषयमा शास्त्रीय प्रमाण के छ कुम्भ मेलाको भन्दाखेरि सज्जन बन्धुहरू, सत्यवती उत्तरे रम्बे कुम्भोत्पत्ति रजायत। सत्यवतीको उत्तर भागमा कुम्भको उत्पत्ति भएको थियो भन्ने छ। हेर्नुहोस् भक्त सज्जन, धर्मानुरागी भक्त सज्जन महानुभावहरू, अब पूज्य जगद्गुरु महाराजले सत्यवती भनेको के हो भनेर खोज्दै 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 जानुभयो। त्यस समयमा उहाँले भेट्नुभयो सत्य सत्यवती प्रोक्ता त्रेतायाम च मधुवनम द्वापरे भक्तिकृत प्रोक्त कलौ नैपालिका पुरे। यही नेपाल सत्यवती रहेछ। सत्ययुगमा नेपाललाई सत्यवती भनिँदो रहेछ। त्यस्तै गरी त्रेता युगमा यसलाई मधुवन भनिँदो रहेछ। त्यस्तै गरी द्वापर युगमा यसलाई भक्तिकृत भनिँदो रहेछ। त्यसै गरी कलियुगलाई यसैलाई के भनिन्छ भन्दा नेपालपुरी भनिँदो रहेछ। अमरावती कान्तिपुरी नगरी, यही धरतीलाई नेपाल भनिँदो रहेछ सज्जन बन्धुहरू। यसको उत्तर भागमा समुद्र मन्थन भएको थियो भन्ने प्रमाण भेटिसकेपछि फेरि पूज्य जगद्गुरु महाराजले खोज्दै जानुभयो। हिमालयको काखमा मलयाचललाई मदनी बनाएर क्षीरसागरको बिचमा समुद्र मन्थन भयो। समुद्र मन्थन हुँदाखेरि धन्वन्तरी भगवानले दिव्य कलशलाई लिएर आउनुभयो। त्यो कलशलाई इन्द्रको छोरो जयन्तले चोरेर लिएर गयो इत्यादि। भगवान देवताहरूले उसलाई छेक्ने क्रममा थोपा खसे। थोपा मात्र खस्यो जहाँ मृतको, बुझ्दा त्यही ठाउँमा, बुझ्दा त्यही ठाउँमा लाग्यो कुम्भ प्रयाग नासिक तथा उज्जैन हरिद्वारमा। हेर्नु सज्जन बन्धुहरू, जुन क्षेत्रमा थोपा मात्रै खस्यो त्यो थोपा 12 ठाउँ खस्यो भन्ने छ, तर अहिलेसम्म 4 ठाउँ मात्रै थोपाको प्रमाण निस्केको छ सज्जन बन्धुहरू। उज्जैन, हरिद्वार, नासिक, प्रयागराजमा यी 4 ठाउँमा थोपा मात्रै खस्दाखेरि त्यहाँनिर कुम्भ मेला लाग्यो। तर मेरो देशमा, मेरो राष्ट्रमा छालीको छालीकै शिवलिङ्ग पीयूष रूपी हाम्रा पिण्डेश्वर, हाम्रै उत्तम कुम्भ हो मुलुकले बुझ्दैछ ए भर्खर। सज्जन बन्धुहरू, छालीकै शिवलिङ्ग बनाएर जुन हामीहरूले यसो विचार गर्यौं, ताप्लेजुङबाट दुध हामीहरूले ट्याङ्मीमा हालेर लिएर आयौँ सज्जन बन्धुहरू। ताप्लेजुङ, इलाम, झापा, मोरङ, अब सुनसरी हुँदाखेरि त्यो ट्यामीको माथि तर लागेको हुन्छ सज्जन बन्धुहरू, त्यसमा नौनी निस्केको हुन्छ भक्तवत्सलहरू। त्यसै गरी त्यो अमृतको घडा जयन्तले उडाएर लिएर जाने क्रममा छछल्किँदै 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 गर्दाखेरि त्यो मन्थन भएर त्यसबाट अमृत त्यो पिण्ड बनिसकेको हुन्छ, नौनी घिउ बनिसकेको हुन्छ। कसरी त्यो नौनी घिउ बन्यो भन्दाखेरि सज्जन बन्धुहरू, तत्र तपन्नं सुधासारं देवै संगृह्य यत्नत स्थापित पिण्डरूपेण तस्मात् पिण्डेश्वर स्मृता। देवताहरूले मन्थन गर्दै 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 जाने क्रममा अमृतको घडा उत्पन्न भयो। त्यस घडालाई जयन्तले चोरेर लिएर गयो, हल्लायो इत्यादि भयो, त्यसमा नौनी देखियो। अब यो नौनी के गर्ने भन्ने विचार हुँदाखेरि भगवान धन्वन्तरीले भन्नुभयो, बाबु यत्रो हलाहल विष महादेव शङ्करजीले खानुभएको थियो, यो अमृत भगवान शङ्करजीलाई लगेर टक्र्याउँ भन्नुभयो। र सबै देवी देवताहरू धन्वन्तरी भगवानका साथमा महादेवको कैलाश धाममा जानुभयो। त्यस क्षेत्रमा गइसकेपछि महादेवलाई टक्र्याउनु भयो, महादेव यो नौनी घिउ, यो नौनी अमृतको नौनी हजुरले पान गर्नुपर्छ महादेव भनेर भनिसकेपछि आज भगवान शिवजी भन्नुहुन्छ, बाबु म त त्यसै स्वतस्फूर्त म भगवान भए, म अनादि, म मर्दिन पनि, मलाई यो अमृतको आवश्यकता केही छैन बाबु, जाऊ यो अमृत लिएर जाऊ भनेर पठाइदिनु भयो। धन्वन्तरी भगवानको आज्ञा पाएर धरानको विजयपुर डाँडा रुद्राक्षरण्य वनमा त्यही पिण्डलाई आकृति दिएर त्यसैलाई महादेव मानेर सुधा सुधा पिण्डीकृतो यस्मात् पिण्डेश्वर इति स्मृत, त्यही पिण्डलाई शिवलिङ्ग बनाएर पूजा गरेको हुनाले आज हाम्रो राष्ट्रमा पिण्डेश्वर भगवान हुनुहुन्छ। आज यस्ता पिण्डेश्वर भगवान हाम्रो राष्ट्रमा हुनुहुन्छ। हाम्रो गौरवको विषय हो। जुन जगद्गुरुले गाउँ नगर कुना कन्दरा दूरदराजमा यो धरती पिण्डेश्वरको धरती हो, यो कुम्भको धरती हो भनेर चिनाउँदै हिँड्नुभयो। आज हामीहरूले त्यस्ता जगद्गुरुलाई बिर्सिँदै गएका त छैनौँ सज्जन बन्धुहरू। विचार गरौँ, एउटा घर बनाउनको लागि कत्रो प्रयत्न लाग्छ, कहाँबाट रड जुटाउने, कहाँबाट ढुङ्गा जुटाउने, कहाँबाट इँटा जुटाउने। आज जगद्गुरुले यो मुलुकलाई कुम्भ मेला दिनुभयो, द्वादश ज्योतिर्लिङ्ग दिनुभयो, आफ्नै राष्ट्रमा सबै चिज छ, बाहिर नजाऊ भन्नुभयो। आज पिण्डेश्वर भगवान पिण्डको आकृति, आज अमृतकै पिण्ड पिण्डेश्वर हुनुभयो भगवान। र पूज्य जगद्गुरु महाराजश्रीले नेपालमा कुम्भ मेलाको सुरुवात गर्नुभयो सज्जन बन्धुहरू। अब कुम्भ कहिलेदेखि लाग्ने भन्ने क्रममा वसन्तकाल सम्प्राप्ते चैत्र शुक्ल मनोहरे, वसन्तकाल सम्प्राप्ते चैत्र शुक्ल मनोहरे, वैशाखे मासि संक्रान्तो कौशिक्याम कुम्भ दुर्लभम।
वसन्त कालको सुरुवात सँगसँगै भगवान श्रीकृष्ण चन्द्र भन्नुहुन्छ कुसुमाकर बाबु ऋतुहरूमा वसन्त ऋतु म हुँ भनेर श्रीकृष्ण चन्द्र भन्नुहुन्छ। भक्त सज्जन महानुभावहरू, आज कुम्भ मेला पनि वसन्त ऋतुमा सुरु हुन्छ। वसन्त ऋतु कहिले भन्दा चैत्र शुक्ले मनोहरे, चैत्र महिनाको शुक्ल पक्षमा सुरुवात हुन्छ। कहिलेसम्म भन्दाखेरि वैशाख शुक्लसम्म। यो कुम्भ मेला अत्यन्तै भगवत प्राप्तदायक छ। भक्त सज्जन महानुभाव, कौशिक्याम कुम्भ दुर्लभम, कौशिकीमा स्नान गरेर कुम्भ मेला भर्नु जस्तो अत्यन्तै उत्कृष्ट यो संसारमा कुनै स्नान पनि छैन। सज्जन बन्धुहरू, हजुरहरूले गङ्गाजीमा गएर नुहाउनुभयो, उहाँ सरस्वतीमा गएर नुहाउनुभयो, अब आउनुहोस् कौशिकीमा आएर कुम्भ स्नान गर्नुहोस्। न काशी न गया गङ्गा न मुक्तिर द्वारकापुरी न तीर्थम तीर्थराजश्च कौशिक्याम श्रयताम ब्रुवे। सज्जन बन्धुहरू, काशीराज प्रयागहरू भन्दा पनि कौशिकीको फाल्टै महत्व छ। आज गङ्गाजी भन्दा 7 दिनले जेठी कौशिकी हुन्। यसै धरतीमा गादी, धृतराष्ट्र, गान्धारी, कुन्ती माता इत्यादि आएर तपस्या गर्नुभएको थियो। विश्वामित्र, दुर्वासा, श्रृङ्गी इत्यादि उहाँहरूको त यो राज्य नै थियो। यसै ठाउँमा आएर उहाँहरूले स्नान कुम्भ मेला भर्नु भएको थियो र उहाँहरू आज देवत्व कहलाउनु भएको छ। आउनुहोस्, कुम्भ मेला स्नान गर्नुहोस्। कुद्दै कुद्दै अरू मुलुकका आउँछन् पुण्य लुट्न, नेपाली हौ यस पटक चाहिँ हुन्न है कोही छुट्न, नेपाली हौ यस पटक चाहिँ हुन्न है कोही छुट्न। सज्जन बन्धुहरू, यस कुम्भ मेलामा अन्तर्राष्ट्रिय क्षेत्र निम्बार्क आध्यात्मिक परिषदका प्रतिनिधि गर्दै महाराजीहरू, त्यस संस्थामा आबद्धित भक्तजनहरू पनि आउनुहुन्छ। अन्य अन्य मुलुकका राष्ट्रका भक्तहरू आउनुहुन्छ। नर्वे, क्यानाडा, अस्ट्रेलिया, जर्मन इत्यादि विभिन्न मुलुकका देशभक्ति राष्ट्रभक्तवाला भक्तहरू आउनुहुन्छ। भारतका सम्पूर्ण साधु सन्त अखडा परिषदहरू, जगद्गुरुहरू, शङ्कराचार्यहरू सबै आउनुहुन्छ। उहाँहरूको दर्शन गर्न प्राप्त हुन्छ। आउनुहोस्, कुम्भ मेलामा दर्शन गर्नुहोस्। यो कुम्भ मेला शास्त्रीय प्रमाणद्वारा स्थापित गरिएको कुम्भ मेला हो। आउनुहोस्, कुम्भ मेलामा स्नान गर्नुहोस्। सज्जन बन्धुहरू, के पो साच्नु छ 12 वर्षपछि त मर्दो र बाँच्दो छ को, यस्तो पाउनु पूर्ण कुम्भ घरमै हाम्रो अहो भाग्य हो। यस्तो पाउनु पूर्ण कुम्भ घरमै हाम्रो अहो भाग्य हो। 12 वर्ष कुम्भ मेलामा स्नान गर्नु जस्तो ठुलो सौभाग्य अरू केही छैन सज्जन बन्धु हो। आउनुहोस्, कुम्भ मेला स्नान गर्नुहोस्। जब हिरण्याक्षले पृथ्वीको गुरुत्व आकर्षण बललाई समुद्रमा खसालिदियो, तब भगवान विष्णुले बदेलको अवतार लिनुभएको त। सज्जन बन्धुहरू, किन बदेलको अवतार लिनुभयो भन्ने मनसायमा लाग्छ भने बदेलको जुन सिंह हुन्छ त्यसमा सुँघ्ने शक्ति हुन्छ। न्यायले भनिएको छ तत्र गन्धवती पृथ्वी। पृथ्वी भनेको के हो? गन्ध हो। पृथ्वीमा के हुन्छ? गन्ध हुन्छ। त्यस कारणले भूयज्ञ वराह प्रभुले आफ्नो सुँगुर अवतार लिएर आज पृथ्वीको उद्धार गर्नुभएको थियो। त्यस्ता भगवान भूयज्ञ वराह प्रभुको दर्शन गर्न पाइन्छ। माङकाली भगवतीको दर्शन गर्न पाइन्छ। जब 88,000 शौनकादि ऋषिहरूले देवी भगवती माताको पूजा गरेको देवी घाटमा भगवती देवीको दर्शन गर्न पाइन्छ। दुर्वासा ऋषिको आश्रमको दर्शन गर्न पाइन्छ। त्यस्तै गरी विश्वामित्र ऋषि सत्यवतीको भ्राता, सत्यवतीको भाइ विश्वामित्र आश्रममा दर्शन गर्न पाइन्छ। श्रृङ्गी घाटको दर्शन गर्न पाइन्छ। जब योगिनीहरूले भगवती जगदम्बिकालाई माता धेरै प्यास लाग्यो, यो रक्तपानले हाम्रो घाँटी भिजेन भनिसकेपछि जब जगदम्बिकाले आफ्नो शिर छेदन गरेर दुई योगिनीहरूलाई रक्तपान गराएको छिन्नामस्ता भगवतीको दर्शन गर्न पाइन्छ। मानव पुजारी भूयज्ञ वराह प्रभुको औलिया बाबाको दर्शन गर्न पाइन्छ। सज्जन बन्धुहरू, हनुमान भगवानको दर्शन गर्न पाइन्छ, लक्ष्मीनारायण प्रभुको दर्शन गर्न पाइन्छ, कौशिकीमा स्नान गर्न पाइन्छ। आउनुहोस् भक्त सज्जन महानुभावहरू कौशिकी स्नान गर्नुहोस्, भगवान भूयज्ञवराह प्रभुको दर्शन गर्नुहोस्, कुम्भ मेलामा आएर कुम्भ मेला भर्नुहोस्। पूज्य जगद्गुरु महाराजजीको मनोभावनालाई बुझेर यस पालिको कुम्भ मेला हजुरहरू सबैले भव्यताका साथ मनाउनको लागि आउनुहोस्, कुम्भ मेला स्नान गर्नुहोस् भन्दै यो हाम्रो निर्धारित समय सकिसकेको हुँदा सज्जन बन्धुहरू भोलि पनि हजुरहरूसँग भेटघाट गर्ने बाचा कबुल गर्दै हजुरहरूको अग्रभागबाट बिदा हुन चाहन्छु। म सुसनाचार्य, साथै भिडियो खिच्नुहुने श्रद्धेय दाजु गोकुल खनालज्यूका साथमा हामी बिदा हुन्छौँ। जय श्री राधे, राधे श्याम।
जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान। जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान। त्यही कौशिकी चैत्र शुक्ल
त्यही कौशिकी तट चैत्र शुक्ल हो मास, जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान।
पिण्डेश्वर कुम्भ मेला बरा क्षेत्र धाम, बरा क्षेत्र धाम, बरा क्षेत्र धाम। नेपालको कुम्भस्थल हो चतरा धाम, हो चतरा धाम, हो चतरा धाम।
पिण्डेश्वर कुम्भ मेला बरा क्षेत्र धाम, नेपालको कुम्भस्थल हो चतरा धाम। विश्वकै यो पाँचौं कुम्भ राष्ट्रको यो शान हो, शान हो, शान हो।
भन्नुहुन्छ जगत गुरु अन्त किन जाने हो, अन्त किन जाने हो। जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान।
जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान।
अमृत पिण्ड पिण्डेश्वर कुम्भको प्रमाण, कुम्भको प्रमाण, कुम्भको प्रमाण।
गर्न जाउँ है कौशिकीमा कुम्भ स्नान, कुम्भ स्नान, कुम्भ स्नान।
अमृत पिण्ड पिण्डेश्वर कुम्भको प्रमाण।
गर्न जाउँ है कौशिकीमा कुम्भ स्नान। नेपालमा कुम्भ लाउने एक बाल सन्त, सन्त, सन्त।
यति मात्र कहाँ हो र कीर्ति अन्त अन्त, कीर्ति अन्त अन्त। जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान।
जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान। जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव।
हरेक दिन बिहान 6 बजे जगदगुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगदगुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।